बाबा
तपाईँ जी टिभीबाट जस्तो बिहान आएको हुनाले हामी यहाँ अलिअलि हिन्दी र उर्दू बोल्न थाल्यौँ, उहाँको प्रभाव भयो।
त्यो पनि रमाइलो हुन्छ।
भन्नुहोस् त के
नाम गुम जाएगा गाउँदै थिएँ क्या म। अहिले ठ्याक्कै यो हजुरले भनेको गजल
जति चाहते
मेरी आवाज हुँदैन यार, सुन्दर लिरिक्स छ क्या यो।
सन्जय
अब यो अहिले
खातिर हामीले अलिअलि उर्दू बोल्यौँ।
होइन
जस जिटिभीबाट आउनु भएको छ नि त,
होइन,
हातमा नेपाली भए पनि अलिकति ए त्यही त।
सुरुमा एपी वानबाट आएको हो त, रेडियो नेपालबाट आएको हो त सुरुमा। साइलेन्ट भयो त।
राजेश दाईको एउटा गीत गाइदिनु न।
होइन होइन, उहाँको आफ्नो
उहाँको त गाना गाइहाल्छु नि त, होइन? उहाँको त गाना गाउने समय छ धेरै पनि।
यहाँ हामी सबै मिडियाले खिचिरहेछौँ, तपाईँलाई जानकारीको लागि सबैले खिचिरहेछौँ।
आफ्नै जाओस् न त एउटा।
यो मौकालाई उपयोग गरेर हजुरले एकदम
होइन, नाम गुम जाएगा भन्दै हुनुहुन्छ क्या उहाँले, राजेश सरको रिक्वेस्टमा नाम।
आजकल एकदम प्रख्यात छ नि, ढिलो आयो कडा आयो भन्ने।
हजुर।
के गर्दा चाहिँ
वर्षमा प्रवेश गर्नुभएका युवा जोशिला महानायक राजेश हमाल सरलाई एकदम स्वागत गर्न चाहन्छु र ढिलै भए पनि जन्मदिनको यहाँलाई शुभकामना। त्यसै गरी
ढिलो आएको भए एक कप कफी सकिन्थ्यो।
पक्कै पनि यो सकिन्छ, सायद यो रेड I भएको भए अझ स्वाद हुन्थ्यो होला। यो अमेरिकानो छ राजेश सरको फेभरेट र हास्य कवि शैलेन्द्र सिंह खडा हुनुहुन्छ। आज एक्टर र कविको चाहिँ घमासान युद्ध पनि होला जस्तो छ यो क्यामेराको अगाडि। र यसै गरी मेनुका पौडेल हुनुहुन्छ, सबैले चिनिरहेको नाम, एकदम उदाउँदी तारा गायन क्षेत्रको, र अर्को त्यस्तै चर्चित नाम एन्जिला रेग्मी हुनुहुन्छ। स्वागत गर्न चाहन्छु यहाँहरूलाई। र इभेन्टको बारेमा चाहिँ ब्याकग्राउन्डमा पनि लेखिएको छ, यो चाहिँ एउटा सेन्टरको लागि चाहिँ सहयोग स्वरूप, यो च्यारिटी स्वरूप चाहिँ प्रदान गर्ने स्वरूप चाहिँ अस्ट्रेलियाका विभिन्न सहरमा चाहिँ इभेन्ट आयोजना हुँदैछ र यसको परिकल्पनाकार पनि स्वयं महानायक राजेश हमाल हुनुहुन्छ र यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। सहयोगी मन, राजेश हमालको छाती त्यसै ठुलो छैन, उहाँको मन पनि त्यसै ठुलो छ भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ। हे गर्दाखेरि त्यो देखेको छाती। र यो युवा अवस्थामा पनि राजेश हमालले समाजसेवामा देखाउनु भएको योगदानको साँच्चै नै हामी तारिफ गर्दछौँ। प्रश्न गर्न चाहिहाले इभेन्ट सुरु गर्नुभन्दा अगाडि तपाईँ खानामा के खानुहुन्छ भन्दा पनि के खानुहुन्न भनेर म प्रश्न गर्न चाहन्छु। मिडियाका साथीहरू यहाँ हुनुहुन्छ, सबै तपाईँभन्दा चाहिँ जेठा हुनुहुन्छ, यहाँ के भन्न चाहनुहुन्छ सर?
खानपिन त एकदम सिम्पल हो। तपाईँको स्वास्थ्यलाई जेले हानिकारक गर्छ त्यो कुरा नखानुहोस्, राम्रो कुरा खानुहोस् होइन। हामी धेरैजसो व्यक्तिहरू चाहिँ नि चाहिने कुराहरूभन्दा पनि नचाहिने कुराहरूमा धेरै ध्यान केन्द्रित छौँ। खानपिन पनि त्यसबाट अछुत छैन। त्यस कारण खानपिन लगायत अन्य आफ्नो दैनिकी क्रियाकलापमा चाहिँ नि चाहिने चाहिने कुराहरू अपनाउनुहोस्, नचाहिने नचाहिने कुराहरूलाई पन्छ्याउनुहोस्। जसरी हामी पहिला पहिला के भन्थ्यौँ, चामल निकाल्नेलाई के भन्थ्यौँ, नाङ्लोमा चामल निकाल्दाखेरि भुस र चाहिँ ढुङ्गाहरू बाहिर जान्छ र चामल मात्रै राम्रो राम्रो चिरो आउँछ। जीवनको लागि पनि एउटा नाङ्लो बोकिरहनुहोस् हरेक क्रियाकलापमा, चाहे त्यो खानपिनमा होस्, चाहे त्यो जीवनशैलीमा होस्, चाहे अन्य क्रियाकलापमा होस्, एउटा नाङ्लो बोक्नुहोस्, राम्रो राम्रो चिन्ता राख्नुहोस् र राम्रो राम्रो चिन्ता राख्नुहोस्।
र अस्ट्रेलियामा हुने यो कार्यक्रमको लागि चाहिँ महानायक निर्माणका लागि रकम जुटाउन यो कार्यक्रमको आयोजना गरिएको जानकारी यहाँहरू समक्ष राख्न चाहन्छौँ। सिन्धुपाल्चोकको नेत्रहीन सहयोगार्थ अस्ट्रेलियाको तासमेनियामा रहेको तास इभेन्ट इन्कर्पोरेसनले यो कार्यक्रमको पुरा अस्ट्रेलिया यात्राको तयारी गरेको। तास इभेन्ट्सले लामो समयदेखि तासमेनियामा नेपाली कला र संस्कृति, भाषा, साहित्य, गीत, सङ्गीत र चलचित्रको प्रवर्धन गर्ने कार्यलाई निरन्तरता दिँदै आइरहेको जानकारी यसका प्रमुख छत्र थापाले जानकारी गराउनु भएको छ। यो कार्यक्रम तास इभेन्ट्सले तासमेनियामा जुन 30 का दिन गर्नेछ भने जुलाई 4 का दिन ब्रिस्बेनमा हुनेछ। ब्रिस्बेनका आयोजक ब्ल्याक I क्रिएसनका राजु खान हुन्। यसैगरी जुलाई 7 का दिन गोल्ड कोस्टमा हुनेछ। त्यहाँका आयोजक किशोर तिवारी रहेका छन्। जुलाई 8 का दिन क्विन्सल्यान्डको टममा हुनेछ। यो सहरको आयोजक डमरू इभेन्ट्सका पुकार घिमिरे हुन्। जुलाई 12 का दिन सिडनीको रगडेलमा रहेको इन्द्रेणी फङ्सन सेन्टरमा आयोजना हुन लागेको यो कार्यक्रमको सिडनी आयोजक भने यस ह्युमिनिटीका ओम कृष्ण श्रेष्ठ र रोशन भट्टराई रहेका छन्। यो कार्यक्रमको visa partner S people and visa services रहेको छ भने ट्राभल पार्टनरको रूपमा एभरेस्ट ट्राभल एन्ड टुर्स रहेको छ। यो कार्यक्रम जुलाई 13 का दिन एडलटमा हुनेछ भने एडलेटमा ग्रिस इभेन्ट्स इन्टरटेनमेन्टले गर्नेछ भने जुलाई 14 का दिन मेलबर्नमा रहेका कार्यक्रम आयोजकसँग मिलेर तास इभेन्टले गर्ने भएको छ। कार्यक्रममा महानायक राजेश हमाल, हास्य व्यङ्ग्य कवि शैलेन्द्र सिंहखडा, प्रतिभाशाली गायिका मेनुका पौडेल र चर्चित युवा गायिका एन्जेला रेग्मीको विभिन्न प्रस्तुतिहरू समेटिनेछन्। कार्यक्रमबाट उठेको रकम खर्च कटाएर बाँकी रहेको सबै रकम महानायक राजेश हमालको रोहबरमा सम्बन्धित संस्थालाई पत्रकार सम्मेलनको आयोजना गरेर उपलब्ध गराइनेछ। यो कार्यक्रमको परिकल्पना महानायक राजेश हमाल, चर्चित गायिका सुनिता दुलाल, अस्ट्रेलियाबाट छत्र थापा र नेपालका सोन दुलालले गर्नुभएको छ। यो प्रेस रिलिज मैले यहाँहरूलाई पढेर सुनाएँ र राजेश हमाल चाहिँ सो स्टपरको रूपमा चाहिँ आउनुहुनेछ भनेर यहाँ मैले देखिरहेको छु। सम्भवतः ऱ्याम्प वक पनि हुनेछ, मैले यो बुझिरहेको छु। करियरको सुरुवातमा चाहिँ मुम्बईका विभिन्न सहरमा सायद यस्ता सोहरूमा महानायक राजेश हमालज्यूले चाहिँ ऱ्याम्प वक नै हिँड्नु भएको हो।
यसमा एउटा कुरा के छ भने यसको मूल इनिसिएसन, सबभन्दा पहिलो इनिसिएसन फर्ममा प्रस्ताव राख्ने चाहिँ सुनिता दुलालजी र हाम्रो छत्र थापाजी हुनुहुन्छ। उहाँहरूले चाहिँ यस्तो यस्तो कन्सेप्ट। तपाईँले अघि मलाई प्रश्न सोद्धाखेरि उहाँलाई उभ्याउनु पर्दैन, त्यसको प्रतीक त उहाँ हुनुहुन्छ प्रत्यक्ष।
हजुर। हजुर।
चाहिने चिज मात्रै खाने, नचाहिने चिज नखाने भन्दाखेरि कृपा हेर्नुहोस्, उहाँ
हजुर, बोलाएको थिएँ मैले, आउनु।
चाहिने चिज मात्रै खाँदा र नचाहिने चिज नखाँदाखेरिको परिणाम के हुन्छ भने उहाँलाई मैले आज उहाँलाई 2 महिना अगाडि भेट्दाखेरि उहाँको हेल्थ यहाँ है, भुँडी कमसेकम होइन, सिमखडाजी चाहिँ नि 2-3 सेकेन्ड पछि, भुँडी 2-3 सेकेन्ड अगाडि आउँथ्यो
यो
तर केवल 2 महिना चाहिने चिज मात्रै खाँदाखेरि उहाँको पेट्रोल रूपमा आउनु भएको छ।
जस्तो अब धेरै दर्शकहरूले बुझ्न चाहनुहुन्छ, अस्ट्रेलियामा बस्ने दर्शकहरूले विशेष गरी।
तिमी हामी यसरी भेटघाटको दिन, तिमी हामी यसरी भेटघाटको दिन, बाजु खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाजु खेतमा छड्के सलाम छ पहिलो भेटमा।
मायालाई।
उहाँले पनि गाउनुहुन्छ, उहाँ त एउटा सिङ्गर पनि हो, राम्रो।
ओके, अब धेरै बेर हामी लिँदैनौँ। एन्जेलाजी, तपाईँको तर्फबाट के सम्बोधन गर्न चाहनुहुन्छ अस्ट्रेलियावासी दर्शकहरूलाई?
एकदमै एक्साइटेड छु आफूभन्दा एकदमै सिनियर आर्टिस्टहरूसँग प्रोग्राम गर्दैछु। फर्स्ट टुर हो मेरो पनि अस्ट्रेलियामा चाहिँ, र एउटा राम्रो च्यारिटी इभेन्टको लागि, सोसियल वर्कको लागि चाहिँ यो प्रोग्राम भइरहेको छ। एकदमै एक्साइटेड छु। राजेश सर, शैलेन्द्र सर र मेनुका सबैसँग यसरी हुन्छ नि प्रोग्राम गर्न पाउँदा अब धेरै दिन सँगै भइनेछ, मैले धेरै कुराहरू सिक्न पनि पाउनेछु र एउटा राम्रो काममा जाँदैछु जस्तो लागिरहेको छ। एकदमै खुसी छु र अस्ट्रेलियामा बस्नुभएका सम्पूर्ण दर्शक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा राम्रो इभेन्ट छ र तपाईँहरूले गरेको सहयोगले धेरैजना बालबालिकाहरूलाई एकदमै सपोर्ट मिल्नेछ। सो सबैजना आइदिनु होला। तपाईँहरूलाई सोसियल वर्क पनि गर्न पाउनुहुन्छ, साथसाथै एकदमै इन्टरटेन पनि हुनुहुन्छ भन्न चाहन्छु। Thank you so much यहाँहरू सबैजनालाई।